हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। हामी सबैजना प्रभुको प्रेजेन्समा छौँ, उहाँ हाम्रो बिचमा हुनुहुन्छ। उहाँले हामीलाई उहाँको अनुग्रह दिनुभएको छ। यस कारणले गर्दा हामी सबैजना मिलेर हामी परमेश्वरको वचन सुन्ने समयभित्र हामी आएका छौँ। र आज म तपाईँहरूको बिचमा परमेश्वरको वचन, परमेश्वरको आज्ञा पालन गर्ने परिवार, आज्ञा पालन गर्ने जातिको विषयमा हामी हेर्न लागिरहेको छौँ। र विशेष गरेर हामी परमेश्वरको वचन सुन्न लागिरहेको छौँ, उहाँको आज्ञा पालन गर्ने परिवार अथवा जाति। हामी परमेश्वरको वचनले हामीलाई यो कुरा बताउनु भएको छ कि आज हामी चाहिँ परमेश्वरको छोराछोरी अनि उहाँको जातिहरू भएको छौँ। हालेलुया, हालेलुया। परमेश्वरको वचनले हामीलाई यो कुरा बताउनु भएको छ, जब परमेश्वरको वचनको विरुद्धमा लुसिफरले स्वर्गमा पाप गर्यो, परमेश्वरको वचनलाई भङ्ग गर्दाखेरि, हैन, परमेश्वरको वचनलाई उल्लङ्घन गर्दाखेरि चाहिँ उसको जीवनमा जुन चाहिँ कुराहरू भयो अनि त्यसले चाहिँ पापलाई के गर्यो भन्दाखेरि चाहिँ सृष्टि गर्यो। अनि आज म तपाईँहरूको बिचमा परमेश्वरको वचनद्वारा यो कुरा भन्न चाहन्छु कि आजको दिनमा चाहिँ परमेश्वरले चाहिँ पाप चाहिँ सृष्टि गर्नुभएको होइन, होइन, किनभने उहाँको स्वभावमा पनि छैन, उहाँको जीवनमा पनि पाप भन्ने कुराहरू छैन। अनि परमेश्वरको वचनले तपाईँ र मैले हेऱ्यो भने चाहिँ जब लुसिफरले परमेश्वरको वचनको विरुद्धमा जब पाप गर्यो तब चाहिँ उसको जीवनबाट के भएको छ? पापको चाहिँ त्यहाँनिर जन्म भएको छ, होइन, पाप चाहिँ सृष्टि भएको छ। यो परमेश्वरले नगर्नु भएको कुरा हो, होइन। यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचनले हाम्रो जीवनमा यो कुरा बताउँछ कि पापले चाहिँ मानिसहरूको जीवनमा अथवा स्वर्गदूतलाई पनि के गर्यो? कुरूप बनायो, होइन। स्वर्गदूतलाई पनि के गर्यो भन्नुहोस् त? पापले चाहिँ उसको जीवनमा के गर्यो? परमेश्वरदेखि अलग बनायो। अथवा पापले चाहिँ एउटा भनौँ न पाप नगर्ने स्वर्गदूत जसले पाप गरेको थिएन, परमेश्वरको मुहारको खोजी गर्दथ्यो, परमेश्वरको उपस्थितिमा परमेश्वरको महिमा गर्दथ्यो, त्योमा उसले उल्लङ्घन गर्दाखेरि चाहिँ उसको जीवनमा चाहिँ के भयो भन्नुहोस् त? यो एउटा परमेश्वरको स्वर्गदूतबाट चाहिँ एउटा चाहिँ दुष्ट स्वर्गदूतमा के भएको छ? परिवर्तन भएको छ, होइन। यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचनले आज हाम्रो जीवनमा यो कुरा बताउँछ कि आज्ञा पालन चाहिँ हाम्रो जीवनमा कति महत्त्वपूर्ण छ। परमेश्वरको वचनको आज्ञा पालन गर्नु चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि परमेश्वरले पनि आज्ञा पालन गर्ने परिवार खोज्नुहुन्छ। हालेलुया। अनि म फेरि पनि तपाईँलाई बताउन चाहन्छु र परमेश्वरको वचनले हामीलाई बताउनुहुन्छ कि हामी आज्ञा पालन गर्ने परिवार, परमेश्वरको हृदयभित्र चाहिँ उहाँको छोराछोरीहरूले चाहिँ सबैभन्दा बेसी चाहिँ आज्ञा पालन गरेको उहाँ चाहनुहुन्छ हाम्रो जीवनमा, है। आज्ञा पालन, होइन, हाम्रो जीवनमा आज्ञा पालन चाहिँ इम्पोर्टेन्ट छ। अनि परमेश्वरले तपाईँ र मलाई के गर्नुभएको छ? आज्ञाकारितामा हिँड्नको लागि हामीलाई बोलाउनु भएको छ। म तपाईँलाई परमेश्वरको वचनमा हेऱ्यो भने परमेश्वरको हृदयभित्र चाहिँ तपाईँ र मैले हेऱ्यो भने येशू ख्रीष्ट आउनुभन्दा अगाडि, होइन, सबै मानिसहरू पापमा के भएको थियो? नष्ट भएका थिए। सबै मानिसहरू पापमा थिए अनि मानिसहरूले परमेश्वरलाई चिन्दैनथे, होइन। परमेश्वरको वचनको विरुद्धमा के भएका थिए? उनीहरूले पाप गर्दथे, परमेश्वरलाई उनीहरूले चिनेको थिएन। परमेश्वरले र पनि त्यो मानिसहरूको बिचमा परमेश्वरले के गर्नुभयो? आफ्नो आवाज सुन्ने व्यक्तिहरूलाई खडा गर्नुभयो, होइन। परमेश्वरले आफ्नो वचन दिइ नै राख्नुभयो। परमेश्वरले अब्राहमलाई खडा गर्नुभयो, अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो, अनि यदि त विश्वासयोग्य र आज्ञाकारी भइस् भने तेरो सन्तानद्वारा चाहिँ पृथ्वीका मानिसहरूले के पाउनेछन्? एक दिन आशीर्वाद पाउनेछन्, आशिष पाउनेछन्। अनि यहाँनिर तपाईँलाई भन्न चाहन्छु म, आज्ञा पालनभित्र चाहिँ परमेश्वरले तपाईँ र मलाई के गर्नुभएको छ? आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। सुन्नुहोस् है, आज्ञा पालन चाहिँ परमेश्वरको स्वभाव हो अनि परमेश्वरले चाहिँ आज्ञा पालन गरेको उहाँ चाहनुहुन्छ। अनि केमा आज्ञा पालन भन्दाखेरि चाहिँ परमेश्वरको वचनमा आज्ञा पालन अनि परमेश्वरले तपाईँलाई भन्नुभएका कुराहरूमा आज्ञा पालन। सुन्नुहोस् है, आज्ञा पालन चाहिँ अक्षरश बाइबलमा लेखिएका वचनहरूलाई तपाईँ र मैले पालन गर्न पर्दछ भने दोस्रो कुरा चाहिँ पवित्र आत्माले तपाईँलाई तपाईँको हृदयमा भन्नुभएका कुराहरूलाई सुन्नुहोस् है, पवित्र आत्माले तपाईँको हृदयमा भन्नुभएका कुराहरूलाई जब हामी पालन गर्छौँ अनि हामी परमेश्वरको प्रतिज्ञाभित्र अझै आज्ञा पालन गर्ने जाति हामी बनिँदै जान्छौँ। सुन्नुहोस् है, प्रस्थानको पुस्तक 9 अध्यायको 5 र 6 पदमा हेऱ्यो भने त्यहाँनिर परमेश्वरले चाहिँ एउटा आज्ञा पालन गर्ने जातिको रूपमा हैन मानिसहरूलाई के गर्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ। प्रस्थानको पुस्तक प्रस्थान 19 को 5 पदलाई मैले यहाँनिर पढ्न लागिरहेको छु, 5 र 6 पदलाई। अब यदि तिमीहरूले मेरो कुरा साँच्चै नै सुन्यौ र मेरो करार पालन गर्यौ भने सबै जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछौ। सारा पृथ्वी मेरै भए तापनि तिमीहरू मेरा निम्ति पुजारीहरूको एक राज्य र एक पवित्र जाति इजरायलीहरूलाई तैँले भन्नुपर्ने कुरा यही नै हो। सुन्नुहोस् है, परमेश्वरको हृदयभित्र, परमेश्वरको मनभित्र चाहिँ उहाँले के गर्न चाहनुहुन्थ्यो भन्दाखेरि चाहिँ परमेश्वरले मानिसहरूलाई चाहिँ, जुन मानिसहरूले चाहिँ परमेश्वरको आज्ञा पालन गर्दछ ती मानिसहरूलाई चाहिँ परमेश्वरले आफ्नो निजी धन हैन, व्यक्तिगत निजी सम्पत्ति, दोस्रोमा चाहिँ पुजारीहरूको एउटा राज्य, अर्को चाहिँ एउटा पवित्र जातिको रूपमा परमेश्वरले चाहिँ आफ्नो मानिसहरूलाई बनाउन चाहनुहुन्थ्यो। हेर्नुहोस् है, परमेश्वरले चाहिँ तपाईँ र मलाई त्यो कुराको लागि चाहिँ उहाँको हृदयभित्र चाहिँ उहाँको जातिप्रति, मानिस जातिप्रति चाहिँ परमेश्वरले चाहिँ एउटा कुरा राख्नुभएको थियो। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ निजी धन, पवित्र जाति अनि पुजारीहरूको एउटा राज्य। सुन्नुहोस् है, परमेश्वरको नजिक जाने, परमेश्वरको उपस्थितिमा बस्ने, परमेश्वरको स्वभावले हैन चरित्रले भरिएका उहाँको जाति परमेश्वरले बनाउन चाहनुहुन्थ्यो। अनि तपाईँ र मैले अझै हेर्दै गयौँ भने तपाईँ र मैले के देख्न सक्छौँ भने व्यवस्थाको पुस्तक 7 अध्यायको 6 पदमा पनि परमेश्वरले त्यहाँनिर प्रतिज्ञा गर्नुभएको छ। 7 अध्यायको 6 पदमा, किनकि परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरू एक पवित्र जाति, परमप्रभु तिमीहरूका परमेश्वरले पृथ्वीमा भएका सबै मानिसहरू मध्येबाट आफ्नो निम्ति एक विशेष जाति, एक अमूल्य सम्पत्ति बनाउनलाई छान्नुभएको छ। सुन्नुहोस् है, इजरायली जातिहरूलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा चाहिँ एउटा हैन विशेष जातिको रूपमा, एउटा प्रतिज्ञा गरिएको जातिको रूपमा अनि एउटा चाहिँ परमेश्वरको निजी धनको रूपमा परमेश्वरले आफ्नो नजिक आउने जातिलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो। तर यो प्रतिज्ञा तपाईँ र मैले हेऱ्यौँ भने इजरायली जातिले थाम्न सकेन। जुन परमेश्वरले इजरायली जातिहरूलाई चाहिँ मेरो निजी प्रजा अनि मेरो निजी धन, एउटा पुजारीको राज्य अनि एउटा पवित्र जाति, एउटा विशेष जातिको रूपमा म तिमीहरूलाई बनाउँछु भनेर परमेश्वरले जुन इजरायली जातिहरूलाई प्रतिज्ञा गर्नुभयो, तर इजरायली जातिहरूले त्यो प्रतिज्ञालाई थाम्न सकेन। सुन्नुहोस् है, त्यो प्रतिज्ञा चाहिँ मानिसहरूले के गर्न सकेन, थाम्न सकेन। अनि परमेश्वरलाई बिर्सेर अनि पराई देवताहरूलाई, पराई ईश्वरहरूलाई अनि उनीहरूले के गर्न लागे भन्नुहोस् त, उनीहरूको सेवा गर्न लागे। परमेश्वरको वचनको विरुद्धमा उनीहरू चाहिँ जान लागे, परमेश्वरलाई बिर्सिए हैन। दुष्टतामा उनीहरू के भयो भन्नुहोस् त, उनीहरूले परमेश्वरको वचनको विरुद्धमा बिर्से, व्यवस्थालाई बिर्से, परमेश्वरलाई बिर्से उनीहरूले। अनि यो परमेश्वरको मनभित्र भएको जुन चाहिँ एउटा पवित्र जाति, एउटा विशेष जाति, एउटा भनौँ न एउटा पुजारीहरूको एउटा राज्य बनाउने जुन जाति परमेश्वरको हृदयभित्र थियो, त्यो चाहिँ पुरा हुन सकेन पुरानो करारमा। सुन्नुहोस् है, पुरानो करारमा चाहिँ परमेश्वरले प्रतिज्ञा त गर्नुभएको, तर उनीहरूले आज्ञा पालन गर्न नसक्दाखेरि चाहिँ उनीहरू के भयो भन्नुहोस् त, परमेश्वरबाट, परमेश्वरको वचनबाट उनीहरू पतित भएर गए। अनि परमेश्वरले यो उहाँको हृदयभित्रको कुरा चाहिँ परमेश्वरले आज नयाँ करारमा चाहिँ उहाँले पुरा गर्नुभएको छ। हालेलुया। परमेश्वरको वचनले बताउँछ, जब ख्रिस्ट येशू 2000 वर्ष अगाडि कलवरी क्रुसमा टाँगिँदै गर्दा मानिस जातिको पाप चाहिँ उहाँको शरीरमा हाल्दै गर्दाखेरि मानिस जातिमा भएको पापको दण्ड चाहिँ ख्रिस्ट येशूको शरीरमा पर्दै गर्दाखेरि चाहिँ जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्छ त्यो मानिस चाहिँ परमेश्वरको विशेष पवित्र जातिको नाउँले कहलाइनेछ। हालेलुया। सुन्नुहोस् है, परमेश्वर भित्र भएको जुन एउटा भित्र भएको उहाँको एउटा योजना छ, एउटा दर्शन छ कि परमेश्वरले पवित्र जाति, प्रभुको नजिक आउने जाति, परमेश्वरको विशेष जाति र निजी धन भनेर उहाँले भन्नुभएको छ। परमेश्वरको विशेष धन, अनि त्यो धन, त्यो निजी जाति जुन प्रतिज्ञा चाहिँ इजरायली जातिहरूले के गर्न सकेन, इजरायली जातिहरूले चाहिँ पुरा गर्न सकेन। तर परमेश्वरले के गर्नुभयो भन्नुहोस् त, ख्रिस्ट यीशुद्वारा चाहिँ जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्दछ ती मानिसहरू चाहिँ परमेश्वरको सन्तानहरू भएको छ। पहिलो पत्रुस 2 अध्यायको 9 हामीलाई यो कुरा बताउँछ, हामीहरू चाहिँ को हौँ भन्ने कुरा त्यहाँनिर बताइएको छ है। म चाहिँ तपाईँलाई परिचयमै जाँदैछु, म मेन विषयमा आउन बाँकी नै छ। म अझै पनि तपाईँहरूलाई परमेश्वरको वचनद्वारा म अझै अगाडि बढाउने प्रयत्न गरिरहेको छु। पहिलो पत्रुस 2 अध्यायको 9 पदमा यसरी लेखिएको छ, तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। हालेलुया। सुन्नुहोस् है, परमेश्वरको मनभित्र, परमेश्वरको हृदयभित्र चाहिँ उहाँले चाहिँ हैन जुन योजना, जुन उद्देश्य राख्नु भएको थियो, त्यो उद्देश्य चाहिँ हैन इजरायली जातिहरूले फुलफिल गर्न सकेन। इजरायली जातिहरूले त्यो परमेश्वरको करारलाई उनीहरूले थाम्न सकेन, हैन। उनीहरूले परमेश्वरको उद्देश्यलाई पुरा गर्न सकेन। अनि परमेश्वरले चाहिँ आफ्नो निजी धन अनि राजकीय पुजारीगिरी, पवित्र जाति भनेर जुन परमेश्वरले चाहिँ योजना राख्नु भएको थियो मानिसहरूको लागि, त्यो कुरा चाहिँ पुरानो करारमा फुलफिल हुन सकेन, पुरा हुन सकेन। तर परमेश्वरलाई धन्यवाद होस् जसले परमेश्वरलाई हामीलाई के गर्नुभएको छ, उहाँको पुत्र येशू ख्रिस्टद्वारा तपाईँ र मलाई चाहिँ त्यो प्रतिज्ञा हाम्रो जीवनमा फुलफिल भएको छ। हालेलुया। परमेश्वरले तपाईँ र मलाई के भन्दै हुनुहुन्छ सुन्नुहोस् है, तपाईँ आफैले आफूलाई म के हो भनेर नसोच्नुहोस्, तर परमेश्वरको वचनले तपाईँ के हो भन्ने कुरालाई चाहिँ जब तपाईँले बुझ्नुहुन्छ, त्यो कुरा चाहिँ परमेश्वरको वचनले चाहिँ हाम्रो जीवनमा काम गर्दछ। धेरैचोटि हामी हाम्रो हैन मूल्य र मान्यताहरू हामी जान्दैनौँ, हामी बुझ्दैनौँ, हैन। अनि हामीलाई संसारले एउटा पहिचान दिएको छ, हामी आफ्नै विवेकले, हाम्रो विचारले पनि हामीलाई एउटा पहिचान दिएको छ। तर तपाईँ त्यो होइन, हैन, तपाईँ त्यो होइन। तपाईँ चाहिँ परमेश्वरको वचनले के भन्दैछ, तर तिमीहरू त चुनिएको वंशहरू हो। सुन्नुहोस् है, अब हामी चाहिँ खास ख्रिस्ट यीशुमा विश्वास गरेको कारणले तपाईँ र म चाहिँ चुनिएको वंशमा पर्दछौँ। सुन्नुहोस् है, परमेश्वरले चुन्नु भएको वंशमा अब प्रभुले नै तपाईँलाई मलाई बोलाउनु भएको छ उहाँको वंश हुनको लागि। ख्रिस्ट यीशु जेठा दाजु अनि उहाँका दाजुभाइहरू चाहिँ, उहाँ मुन्तिरको दाजुभाइहरू चाहिँ तपाईँ र महरू हौँ। हालेलुया। सुन्नुहोस् है, चुनिएको वंश, राजकीय पुजारीगिरी भन्नुको मतलब राजाको पुजारी, यस पृथ्वीको राजा होइन, स्वर्गको राजाको पुजारी चाहिँ तपाईँ र महरू हौँ। परमेश्वरको सामुन्ने चाहिँ तपाईँ र म चाहिँ उहाँको सामुन्ने चाहिँ पुजारीको पोसाक लगाएर परमेश्वरलाई आराधना गर्ने पुजारीहरू चाहिँ परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ। सुन्नुहोस् है, दोस्रो कुरा चाहिँ हामी पवित्र जातिहरू हौँ। परमेश्वरले तपाईँ र मेरो जीवनभित्र पवित्र हालिसक्नु भएको छ। हालेलुया। सुन्नुहोस् है, हामीले नयाँ गरी जन्मिँदै गर्दा पवित्रता र धार्मिकतामा तपाईँ र म हाम्रो आत्मामा हामी सृष्टि भएका छौँ। हामी नयाँ क्रिएसनहरू हौँ, हामी नयाँ सृष्टिहरू हौँ। विचार पुरानो हुनसक्छ हाम्रो, होइन, सोच पुरानो हुनसक्छ हाम्रो, संसारको विचार हुनसक्छ, तर हामी चाहिँ भित्रबाट चाहिँ परमेश्वरले चाहिँ हामीलाई नयाँ गरी जन्मिएको पवित्र जाति, परमेश्वरको पवित्रता र उहाँको धार्मिकता हाम्रो आत्मामा परमेश्वरले हालिदिनु भएको छ। तर अझै पनि हामी स्ट्रगल गर्दैछौँ धार्मिकतामा, पवित्रतामा, होइन। पवित्र हुन हामी कोसिस गर्दैछौँ, तर हाम्रो शरीरका कुराले कतिचोटि हामीलाई जित्दछ अनि हामी के कोमा पर्छौँ भन्नुहोस् त, पापमा हामी पर्दछौँ। तर पनि परमेश्वरले धन्यको परमेश्वर हुन्छ, जसले उहाँले भन्नुभएको जसको पापहरू क्षमा भएको छन् तिनीहरू चाहिँ धन्यको हुन्। हालेलुया। हामी धन्यका मानिसहरू हुन् जसले परमेश्वरले हाम्रो भित्रको मानिसलाई पवित्रता र धार्मिकतामा जब परमेश्वरले हामीलाई के गर्नुहुन्छ भन्नुहोस् त, ग्रो हुन्छ हामी।
उहाँको पवित्रता, उहाँको धार्मिकतामा जब तपाईँ र म बढ्न सुरु गर्छौँ, तब तपाईँ र मैले पापलाई गर्न छाड्छौँ। सुन्नुहोस् है, पापको स्वभावहरू चाहिँ हामीमा दुर्बल हुँदै जान्छ जब तपाईँको भित्रको मान्छे चाहिँ पवित्रता र धार्मिकतामा आत्मिक रूपमा बढ्न सुरु गर्छ। अनि तपाईँ भित्र बाहिर भएको जुन स्वभाव छ, पापको स्वभावहरू छ, अनि ती पापको स्वभावहरू चाहिँ तपाईँले बिस्तारै हटाउँदै जानुहुनेछ। त्यस कारणले गर्दा बाइबलले बताउँछ, तिमीहरूको बाहिरको मानिस के हुँदै नष्ट हुँदै गए तापनि तिमीहरूको भित्रको मानिस चाहिँ दिनदिनै नयाँ हुँदै आउनेछ। हालेलुया। परमेश्वरले तपाईँ र मलाई चाहिँ कहिले नमर्ने जीवन हामी हाम्रो आत्माभित्र दिनुभएको छ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, परमेश्वरले तपाईँ र मलाई विशेष उहाँको पवित्र जाति बनाउनु भएको छ। अनि हामीमा परमेश्वरले के गर्नुभएको छ, एउटा पवित्र उहाँको नजिक जाने जाति, ख्रीष्ट येशूको रगतले धोइएको जाति, परमेश्वरको करार र प्रतिज्ञा गरिएको जाति परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ। अनि अर्को कुरा चाहिँ 9ले यसरी फेरि पनि भन्छ हामीलाई, पवित्र जाति अनि परमेश्वरको निजी प्रजा, हैन, एकदमै प्रभुको निजी प्रजा। हामीलाई के भन्छ, जतिजनाले उहाँलाई येशूलाई मेरो प्रभु र मुक्तिदाता भनेर विश्वास गरे, परमेश्वरले उनीहरू सबैलाई उहाँको सन्तान हुने अधिकार दिनुभएको छ। सुन्नुहोस् है, सन्तान हुने अधिकार दिनुभएको छ। तपाईँ परमेश्वरको घरानामा जन्मिनु भएको कारणले गर्दा अब येशू ख्रीष्टको जे हो, परमेश्वरको जे हो, त्यो चाहिँ तपाईँको पनि हक हो, तपाईँको पनि अधिकार हो। सुन्नुहोस् है, परमेश्वरले तपाईँ र मलाई त्यो अधिकारमा बोलाउनु भएको छ। परमेश्वरले तपाईँ र मलाई त्यो अधिकार दिनुभएको छ। अनि पाउलले धेरैचोटि ठाउँमा यसरी लेखिएको छ, तिमीहरूको आत्मिक आँखा उज्यालो होस्, तिमीहरूको आत्माको आँखा खोलिएका होस्, ताकि तिमीहरूले चाहिँ आत्मिक धनलाई देख्न सक। हालेलुया। हाम्रो शरीरको धनले सुन चाँदी हिरा मोतीको चमकलाई देख्छ, तर परमेश्वरले भन्नुहुन्छ तिमीहरूको त्यो आँखाले होइन, भित्रको आँखा उज्यालो होस्, ताकि सुन चाँदी हिरा मोती होइन तर अनन्त अनन्तसम्म रहने स्वर्गीयको धनलाई देख्न सक। परमेश्वरले तपाईँ र मलाई निजी प्रजा बनाउनु भएको छ। अनि म मण्डलीलाई आजको दिनमा यो कुराद्वारा इन्करेज गर्न चाहन्छु कि परमेश्वरले तपाईँ र मलाई उहाँको परिवार, उहाँको घराना तपाईँ र मलाई बनाउनु भएको छ, होइन? परमेश्वरले तपाईँ र मलाई उहाँको परिवारको सदस्य बनाउनु भएको छ। अनि तपाईँले चाहिँ नि परमेश्वरको वचनलाई तपाईँले यो कुरालाई बुझ्न खाँचो छ। तपाईँलाई तपाईँको होइन सोचले, तपाईँको विचारले के भन्छ तपाईँ को हो भन्ने कुरा, त्यो कुरालाई तपाईँले नपत्याउनुहोस्, होइन? तपाईँले त्यसलाई विश्वास नगर्नुहोस्। तर वचन पढ्दै गर्दा वचनले के भन्छ तपाईँको विषयमा, त्यो चाहिँ तपाईँ रियल हुनुहुन्छ, त्यो चाहिँ तपाईँ वास्तविक हुनुहुन्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, परमेश्वरले हामीलाई उहाँको चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति र निजी धन, जो चाहिँ प्रस्थानको पुस्तक 19:5 र 6 र व्यवस्था पुस्तक 7 अध्यायको 6 पदमा जुन परमेश्वरभित्रको योजना र उद्देश्य थियो, जो इजरायली जातिहरूले पुरा गर्न सकेन, परमेश्वरले चाहिँ हामी नयाँ करारको मण्डलीहरूलाई परमेश्वरले तपाईँ र मलाई त्यो प्रतिज्ञा गर्नुभएको छ। हालेलुया, हालेलुया। हामी त्यो प्रतिज्ञा पाउने मानिसहरू हौँ। अनि परमेश्वरले हामीलाई यो भन्नुभएको छ। तपाईँलाई थाहा छ हामी परमेश्वरको घराना भएका छौँ। अनि परमेश्वरको घराना भएको कारणले गर्दा परमेश्वरले हाम्रो जीवनबाट आज्ञापालन परमेश्वरले चाहनुहुन्छ। म तपाईँको बिचमा एउटा वचनको खण्डलाई पढ्न चाहन्छु। तीतसको पुस्तक 2:14लाई तपाईँहरू मैले हेऱ्यौँ भने त्यहाँनिर परमेश्वरले हाम्रो जीवनमा केही कुराहरू आज्ञा गर्नुभएको छ। तीतस 2:14 यसरी लेखेको छ, ख्रीष्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो, सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफूलाई दिइहाल्नुभयो। फेरि पनि तपाईँलाई भन्न चाहन्छु, ख्रीष्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो, सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफूलाई दिइहाल्नुभयो। सुन्नुहोस् है, परमेश्वरको वचन, परमेश्वरको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ आज मण्डलीको लागि चाहिँ बाइबलले बताउँदैछ हामीलाई कि परमेश्वरले हामीलाई, ख्रीष्ट येशूले हामीलाई सबै हाम्रो अधर्महरूबाट चाहिँ मोल तिरेर चाहिँ तपाईँ र मलाई के गर्नुभएको छ, उद्धार गर्नुभएको छ। भन्नुको लागि छुटकारा दिनुभएको छ। किन भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ एउटा सुकर्म गर्ने जाति भन्नुको मतलब असल काम गर्ने जोसिलो जातिको रूपमा आफूलाई प्रकट गर्नका लागि। सुन्नुहोस् है, परमेश्वरको वचनले तपाईँ मलाई यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ सुकर्ममा जोसिलो भएको जाति चाहिँ जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफूलाई परमेश्वरले दिइहाल्नुभयो। अनि आज म मण्डलीलाई यो उत्साह गर्न चाहन्छु, हामी परमेश्वरको घराना मात्रै होइनौँ, तर हामीलाई परमेश्वरले एउटा विशेष एउटा घरानाको रूपमा परमेश्वरले आज मण्डलीलाई चुन्नुभएको छ। कस्तो घराना भन्दाखेरि चाहिँ हामी सुकर्म गर्ने घराना। सबैजनाले भन्नुहुन्छ सुकर्म, सुकर्म, सुकर्म भनेको चाहिँ असल काम गर्ने, होइन? जुन चाहिँ बाइबलले हामीलाई बताउँछ, तिमीहरू पृथ्वीका नुन हौ र तिमीहरू के हौ, पृथ्वीमा के हौ, तिमीहरू ज्योति हौ। बाइबलले नुन किन परमेश्वरले भन्नुभयो भन्दाखेरि चाहिँ नुनको स्वाद कहिले पनि जाँदैन। तर बाइबलले भन्छ नुनको स्वाद गयो भने भनेको छ, त्यो चाहिँ एउटा ख्रिस्ट परमेश्वरले विश्वासीलाई भन्नुभएको हो। तर नुनको स्वाद चाहिँ कहिले पनि जाँदैन। अनि नुनको स्वाद कहिले पनि जाँदैन, त्यसको गुण होइन, नुनभित्रको जुन एउटा नुनिलो पार्ने एउटा क्षमता र गुण छ, अनि त्यो गुण चाहिँ कहिले पनि के हुँदैन भन्नुहोस् त, त्यो चाहिँ कहिले पनि नुनले आफ्नो भनौँ न आफ्नो क्षमतालाई, नुनले आफ्नो गुणलाई के गर्दैन, उसको जीवनबाट जाँदैन नुनबाट। अनि प्रभुले त्यही कुरा भन्नुभयो, तिमीहरू पृथ्वीका नुनहरू हौ। अनि नुनले चाहिँ के गर्छ भन्नुहोस् त, जसरी नुनको गुण हुन्छ नुनिलो बनाउने, होइन, त्यसै गरी परमेश्वरको वचनले बताउँछ हामी प्रभुका जनहरू, परमेश्वरका मानिसहरू, नयाँ गरी जन्मिएका मानिसहरूको भिन्नता चाहिँ परमेश्वरले हामीसँग केसँग तुलना गर्नुभएको छ भन्दा नुनसँग तुलना गर्नुभएको छ। तपाईँ र म भित्र चाहिँ होइन आत्मिक टेस्ट, आत्मिक फ्लेभर तपाईँ र मेरो जीवन हामीले बोकेका छौँ। कतिले तपाईँ र मैले प्रेमको सुगन्ध बोकेका छौँ। कतिजनाले ख्रीष्ट येशूको सत्यताको सुगन्ध तपाईँले बोक्नु भएको छ। कतिजनाले तपाईँले परमेश्वरको वरदानको होइन क्षमताहरू बोक्नु भएको छ। कतिजनाले नम्रताको सुगन्धहरूलाई बोक्नु भएको छ। सुन्नुहोस् है, परमेश्वरले तपाईँ र म भित्र परमेश्वरले उहाँको नुन हाल्नु भएको छ, उहाँको स्वभाव हाल्नु भएको छ, होइन? अनि त्यो स्वभाव चाहिँ हाम्रो जीवनको कार्य गर्ने क्षेत्रहरूमा देखा पर्दछ। परमेश्वरले तपाईँलाई जुन क्षमता, जुन गुण दिनुभएको छ, त्यो गुण चाहिँ तपाईँ र मेरो जीवनमा देखा पर्न खाँचो छ। हालेलुया। सुन्नुहोस् है, अनि परमेश्वरले तपाईँ र मलाई यही कुरा गर्नको लागि बोलाउनु भएको छ कि आज हामी चाहिँ सुकर्ममा, एउटा सुकर्ममा जोसिलो भएको एउटा जातिलाई परमेश्वरले तयारी पार्दै हुनुहुन्छ। अनि आज त्यो जाति चाहिँ तपाईँ र म हौँ। परमेश्वरले हामीलाई असल कामको निम्ति बोलाउनु भएको छ। कोही मानिसले पनि भन्न सक्दैन कि प्रभु मलाई तपाईँले उहाँ तपाईँको राज्यमा मलाई चाहिँ बिना वरदान बोलाउनु भएको छ। तपाईँले बिना उद्देश्य र बिना वरदान परमेश्वरले कसैलाई पनि बोलाउनु भएको छैन। परमेश्वरले हरेकलाई परमेश्वरले उहाँको उद्देश्य पुरा गर्नका लागि बोलाउनु भएको छ। हालेलुया, हालेलुया, हालेलुया। अब तपाईँले तपाईँको जीवनमा होइन, तपाईँको जीवनमा परमेश्वरको घरानामा तपाईँले जब आज्ञा पालन गर्दै जानुहुन्छ, सुन्नुहोस्, आज्ञा पालन चाहिँ हाम्रो लागि कहिले पनि नसकिने के हो, उहाँको आज्ञा हो। परमेश्वरले तपाईँहरू मेरो जीवनमा आज्ञा पालन चाहिँ किन हाम्रो जीवनमा चाहनुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनले बताउनुहुन्छ कि अनज्ञाकारिताको सन्तानहरू तपाईँ र म होइनौँ। सुन्नुहोस्, अनज्ञाकारिताको सन्तान भनेको चाहिँ जो चाहिँ दियाबलस हो। दियाबलस चाहिँ अनज्ञाकारिताको के हो, पिता हो। अनज्ञाकारितामा चाहिँ त्यसले तपाईँ र मेरो जीवनमा काम गर्दछ। सुन्नुहोस् है, अनज्ञाकारिता चाहिँ तपाईँ र मेरो लागि चाहिँ एउटा के हो भन्नुहोस् त, परमेश्वरको वचनदेखि तपाईँ र मलाई टाढो बनाउने के हो भन्नुहोस् त, परमेश्वरको वचनको विरुद्धमा खडा हुने कुरा जसले चाहिँ तपाईँ र मलाई के गर्छ, परमेश्वरदेखि टाढो हाम्रो जीवनमा लिएर जाँदछ। अनज्ञाकारिता चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँ र मेरो लागि एउटा परमेश्वरसँग हिँड्नको निम्ति हामीलाई होइन रोक्ने कुराहरू हो। एफिसी दुईको 2 र 3 पदलाई म पढ्न चाहन्छु तपाईँको बिचमा।
एपिसी 2:2 र 3 मा यसरी लेखेको, यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियो। तिनीमध्ये हामी पनि सबै पनि शरीर र मनका इच्छा पुरा गरेर पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। सुन्नुहोस् है, बाइबलले हामीलाई बताउनुहुन्छ परमेश्वरले तपाईँ र मलाई चाहिँ अनज्ञाकारिताको सन्तानबाट चाहिँ हामीलाई आज्ञाकारिताको सन्तानमा हामीलाई बनाउनु भएको छ। परमेश्वरले एकचोटि तपाईँ र म अघि ख्रिस्टलाई विश्वास गर्नभन्दा अगाडि तपाईँ र मैले के गर्दैछौँ भन्नुहोस् त? आकाशको मालिक भनेर यहाँनिर चाहिँ दियाबलसलाई भनिएको छ, होइन, शैतानलाई भनिएको छ। अनि बाइबलले बताउँछ अनज्ञाकारिताको सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। त्यसमा चाहिँ अनज्ञाकारिताको सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार भनेको चाहिँ बाइबलले बताउँछ, जुन अघि मैले तपाईँलाई बताएँ लुसिफर अनि त्यसको स्वर्गदूतहरूलाई, उनीहरूको जीवनमा खराबी र अधर्म र दुष्टताहरू थिएन। तर जुन दिन उनीहरूले परमेश्वरको वचनको विरुद्धमा उनीहरूले पाप गरे अनि पाप चाहिँ वचनको अनज्ञाकारिताबाट के भयो? पापको जन्म भयो, सृजना भयो। परमेश्वरले पापलाई सृष्टि गर्नुभएको थिएन, परमेश्वरले पापलाई बनाउनु भएको थिएन। पाप चाहिँ परमेश्वरको एब्सेन्स, उहाँको अनुपस्थितिमा चाहिँ के भयो भन्नुहोस् त? पाप चाहिँ त्यहाँ जन्मियो। अनि आज तपाईँ र मलाई परमेश्वरको वचनले हाम्रो जीवन बताउँछ कि पापले चाहिँ स्वर्गदूतलाई अनि कुरूप बनायो, होइन, उसलाई चाहिँ परमेश्वरदेखि अलग गर्यो। अनि आजको दिनमा पनि दियाबलसले र अन्धकारको शक्तिले चाहिँ मानिसहरूलाई के गरिएको छ भन्नुहोस् त? मानिसहरूको जीवनमा चाहिँ अनज्ञाकारितामा तपाईँ र मलाई चाहिँ केमा अन्धकारको शक्तिले चाहिँ हाम्रो जीवनलाई के गर्छ भन्नुहोस् त? काम गर्ने त्यसले चाहिँ प्रयत्न गर्दछ। जब तपाईँ र म अनज्ञाकारितामा जिउँछौँ, तपाईँ र मलाई चाहिँ अन्धकारको शक्तिले चाहिँ हाम्रो जीवनमा के गरिरहेको हुन्छ भन्नुहोस् त? काम गरिरहेको हुन्छ। अन्धकारको शक्तिले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ के गर्दै गरेको हुन्छ भन्दाखेरि चाहिँ त्यसको उद्देश्यलाई, परमेश्वरको उद्देश्यलाई पुरा गर्नको निम्ति तपाईँ र मलाई रोक्ने काम गरिरहेको हुन्छ। हामीलाई नाम मात्रको विश्वासी होइन, अथवा तपाईँ र मलाई चाहिँ परमेश्वरको वचनदेखि टाढो लैजाने होइन विश्वासीको रूपमा त्यसले हामीलाई के गर्छ? हाम्रो जीवनलाई परिवर्तन गर्छ। अनि परमेश्वरको वचनले बताउँछ कि आज पापमा जिउनु भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ शरीर र मनको इच्छा पुरा गरेर होइन जिउनेहरू चाहिँ परमेश्वरको वचनको विरुद्धमा तपाईँ र म चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि चाहिँ हामीले पाप गरिरहेको हुन्छौँ। तपाईँ र मेरो जीवनमा शरीर र मनको इच्छा पुरा गरेर होइन, अथवा परमेश्वरको वचनले तपाईँ र मलाई यो कुरा बताउनुहुन्छ कि उहाँको निजी प्रजा होइन, परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ। अब तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, ख्रिस्ट यीशुले पनि यस पृथ्वीमा होइन आज्ञा पालन गर्न सिक्नुभयो। परमेश्वरको पुत्र हुनुहुन्थ्यो र पनि उहाँले आज्ञा पालन गर्न सिक्नुभयो। फिलिपी 2:8 पदले तपाईँ र मलाई यहाँनिर बताउनु भएको छ कि हाम्रो जीवनमा चाहिँ परमेश्वरले हामीलाई उहाँको जीवनमा उहाँले कष्टहरूद्वारा आज्ञा पालन गर्न सिक्नुभयो। फिलिपी 2:8 पदमा लेखिएको छ, स्वरूपमा मानिस जस्तै भएर आफूलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। सुन्नुहोस् है, परमेश्वरको वचनले के भन्दैछ? स्वरूपमा मानिस जस्तै भएर आफूलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। यहाँ हामीले यहाँनिर देख्न सक्छौँ, तपाईँ र मलाई मुक्तिमा ल्याउँदाखेरि होइन, तपाईँ र मलाई उद्धारमा ल्याउँदाखेरि, तपाईँ र मलाई चाहिँ अनन्त जीवनमा ल्याउँदाखेरि चाहिँ प्रभुले चुकाउनु भएको मूल्य चाहिँ यहाँनिर के छ भन्दाखेरि चाहिँ प्रभुले चाहिँ मृत्यु समय अथवा क्रुसको मृत्यु समय उहाँले के गर्नुभयो? आज्ञा पालन गर्न सिक्नुभयो। हिब्रूको पुस्तकमा लेखिएको छ कि परमेश्वरले चाहिँ आँसुसहित उहाँले अन्तर्विन्ती निवेदन परमप्रभु परमेश्वरलाई प्रार्थना चढाउनु भयो अनि उहाँको नम्र प्रार्थना चाहिँ पिताले सुन्नुभयो। अनि लेखिएको छ कि उहाँले चाहिँ कष्टहरूद्वारा आज्ञा पालन गर्न सिक्नुभयो। आज्ञा पालन चाहिँ हामीलाई राम्रो हुँदा असल हुँदा मात्र होइन, आज्ञा पालन चाहिँ तपाईँ र मैले कष्टको बेलामा पनि आज्ञा पालन गर्न परमेश्वरले हामीलाई दिनुभएको छ।
सतावटको समयमा, हामीलाई अप्ठ्यारो परेको अवस्थामा, जब तपाईँको जीवनमा, तपाईँको परिवारमा विभिन्न प्रकारका कुराहरू आइपर्छ, तब पनि हामीले परमेश्वरको आज्ञा पालन गर्न छोड्नु हुँदैन। परमेश्वरले हामीलाई आज्ञा पालनहरूद्वारा चाहिँ ख्रीष्ट येशूलाई सिद्ध बनाउनु भयो। हेर्नुहोस् है, आज्ञा पालन मात्रै हो तपाईँहरू मेरो जीवनमा जो चाहिँ हामीलाई परमेश्वरको स्वभावमा हामीलाई परिवर्तन गर्छ, हामीलाई म्याचुरिटीमा, हामीलाई तपाईँ र मलाई चाहिँ परिपक्वताभित्र तपाईँ र मलाई लिएर जान्छ। जब तपाईँ र मैले परमेश्वरको वचनको आज्ञा पालन गर्दछौँ, परमेश्वरले हाम्रो जीवनमा के गर्नुहुन्छ? उहाँको उद्देश्यलाई पुरा गर्नुहुन्छ। अनि हामी तपाईँ परमेश्वरको वचनद्वारा चाहिँ हामी चाहिँ के भएको छ? आज्ञा पालन गर्ने जातिहरू हौँ। हामीलाई दोस्रो तिमोथीको पत्र, हामीलाई पहिलो तिमोथी होइन 3:15 लेखिएको छ होइन, जीवित परमेश्वरको घराना, जीवित परमेश्वरको मण्डली। आज तपाईँ र म परमेश्वरको घरानाहरू हौँ अनि त्यहाँ कसरी हिँड्नुपर्छ, कसरी चल्नुपर्छ भनेर तिमीले ठिक तरिकाले जान्न सक भनेर त्यहाँ बाइबलमा लेखिएको छ। म तपाईँहरूको बिचमा पढ्न लागिरहेको छु पहिलो तिमोथी 3:15 लेखिएको छ, ताकि कतै म ढिलाइ भएँ भने पनि परमेश्वरको घराना भनेर लेखिएको छ। परमेश्वरको घराना भनेको तपाईँ र म होइन, परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो र सत्यको खाँबो र आड हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीहरूले जानिराख। यो चाहिँ जीवित परमेश्वरको मण्डली, तपाईँ र म ख्रीष्ट येशूको रगतले किनिएका उहाँका मण्डलीहरू हौँ अनि हामी परमेश्वरको घरानाहरू हौँ। अनि बाइबलले बताउँछ, अनि उहाँको घरानामा चाहिँ तपाईँहरूमा कसरी चल्नुपर्छ ठिक तरिकाले तिमीहरूले जानिराख भनेर परमेश्वरको वचनले तपाईँ र मलाई बताउनु भएको छ। सुन्नुहोस् है, अनि आज तपाईँलाई म यो कुरा भन्न चाहन्छु कि परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहनुहुने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो जीवनमा आज्ञा पालन गर्ने उहाँको जाति, आज्ञा पालन गर्ने व्यक्ति, आज्ञा पालन गर्ने उहाँको परिवार परमेश्वरले हाम्रो जीवनमा खोज्नु भएको छ। तपाईँ र मेरो जीवनमा त्यो एक्सपेक्टेसन राख्नुभएको छ, उहाँले त्यो आशा गर्नुभएको छ कि हामी चाहिँ परमेश्वरको आज्ञा पालन गर्ने हामी जाति बन्न सकौँ। हालेलुया, हालेलुया। परमेश्वरको आज्ञा पालन गर्ने जाति। सुन्नुहोस् है, तपाईँले जब परमेश्वरको वचन बुझ्नुहुन्छ अनि त्यो वचनले, बुझेको वचनले मात्रै तपाईँको जीवनलाई परिवर्तन गर्न सक्छ। यदि वचन बुझ्नु भएन भने तपाईँको जीवनमा परिवर्तन हुन सक्दैन। अनि कतिजना मानिसको जीवन चाहिँ परिवर्तन नहुनुको पछाडि चाहिँ परमेश्वरको वचन सुनेर बिर्सिहाल्ने अवस्था भएको कारणले गर्दा परमेश्वरको वचन कति त मानिसहरूले बुझ्दैन, अनि कति मानिसहरूले बुझे पनि मानिसहरूको मन अनि हृदय चाहिँ परमेश्वरको वचनद्वारा नजोतिएको कारणले गर्दा होइन, हाम्रो हृदय हाम्रो मन चाहिँ परमेश्वरको वचनको आत्माको झरीले नभिजाएको कारणले गर्दाखेरि तपाईँ र मेरो मन अनि हृदय चाहिँ धेरैचोटि त्यस्तो ठाउँमा पुगेको हुन्छ। हामी परमेश्वरको वचन हामी सुन्दाखेरि बुझेको जस्तो लाग्छ अनि हामी त्यस पछाडि हामी बिर्सिहाल्छौँ त्यो वचनलाई, हाम्रो काममा कार्यमा हामी त्यसलाई परिवर्तन गर्दैनौँ भने त्यो वचनले तपाईँ र मलाई अन्तिममा धोका दिन्छ, आशिष ल्याउँदैन, तपाईँ र मेरो जीवनमा धोका ल्याउँदछ। होइन, बाइबलले हामीलाई बताउँछ वचन सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ, वचन पालन गर्ने हो। जुन मानिसले वचन सुन्छ अनि पालन गर्दैन त्यो मान्छे चाहिँ यस्तो मान्छे अरे, सुनेको मान्छे सुनेको वचन बिर्सिहाल्छ, त्यो मान्छे चाहिँ आफूलाई ऐनामा हेरेको जस्तो मात्र हो। ऐनामा हेरिन्जेल आफ्नो रूपलाई थाहा पाउँछ अनि एकछिनमा आफ्नो रूप कस्तो थियो उसले बिर्सिहाल्छ। तर बाइबलले बताउँछ शुद्ध होइन परमेश्वरको वचनमा जसले हेर्दछ र परमेश्वरको वचनलाई उसले पालन गर्दछ भने त्यो मानिसले गरेको हातको काममा परमेश्वरले त्यो मानिसलाई आशिष दिनुहुनेछ। हालेलुया। परमेश्वरको वचन सुनेर बिर्सिहाल्ने होइन, तर जसले परमेश्वरको वचन सुनेर पालन गर्दछ परमेश्वरले भन्नुभएको छ त्यसको हातलाई परमेश्वरले आशिष दिनुहुनेछ। परमेश्वरले हाम्रो जीवनमा वचन पालन गर्ने उहाँको जाति परमेश्वरले खोज्नु भएको छ। अनि आज मैले तपाईँलाई बताएँ कि परमेश्वरको हृदयभित्र भएको दर्शन चाहिँ के रहेछ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हामीलाई आज्ञाकारी, आज्ञा पालन गर्ने उहाँको निजी प्रजा, उहाँको पवित्र जाति, राजकीय पुजारी होइन, राजकीय वंश परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ। अनि परमेश्वरको घरानाहरू तपाईँ र म भएका छौँ। परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो अनुग्रह परमेश्वरले दिनुभएको छ।
हैन? यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि आज अब हाम्रो जीवनमा तपाईँहरू मैले आज्ञा पालन गर्नको लागि हाम्रो परिवारलाई, हैन, हाम्रो जीवनलाई तपाईँहरू मैले कसरी परमेश्वरको वचनको आज्ञा पालन तपाईँहरू मैले गर्दैछौँ। केही हामी नयाँ करारबाट, पुरानो करारबाट केही व्यक्तिहरू जसले आज्ञा पालन गरे ती व्यक्तिहरूको उदाहरणलाई म तपाईँहरूको बिचमा राख्न चाहन्छु। तपाईँहरू मैले यहाँनिर हेऱ्यो भने नयाँ करारमा 21 अध्यायको 8 र 9 पदमा हेऱ्यो भने एउटा परिवार देख्छौँ जो चाहिँ फिलिपको परिवार हो। अनि त्यो फिलिपको परिवारको विषयमा तपाईँहरूलाई म केही उदाहरणहरू दिन चाहन्छु। प्रेरितको पुस्तक 21 अध्यायको 8 र 9 पदमा यसरी लेखिएको छ, भोलिपल्ट हामी बिदा भएर कैसरियामा आयौँ र प्रचारक फिलिपको घरमा पस्यौँ। तिनी ती 7 जना मध्ये एक थिए र हामी तिनीसँग बस्यौँ। अगमबानी बोल्ने तिनका 4 जना अविवाहित छोरीहरू थिए। अचम्मको कुरा हामी यहाँ के देख्न सक्छौँ भन्दाखेरि चाहिँ यो फिलिप चाहिँ खाना पकाउने अनि खाना बाँड्ने जिम्माको लागि चाहिँ 7 जना मध्ये डिकनको रूपमा के भएको थियो, अभिषेक भएको थियो। तर केही समय पछाडि परमेश्वरको आत्माले उसलाई प्रचारकको सेवकाईको वरदान दिनुभयो र उसले अचम्म र अद्भुत सेवकाईहरू गरे। सामरियामा गए, गाउँलाई नै परिवर्तन गराए। अचम्म अद्भुत मानिसहरू, जादुगर मानिसहरू पनि परिवर्तन भए। अचम्म तरिकाले फिलिपको जीवनमा आश्चर्य कर्म परमेश्वरले गर्नुभयो। तपाईँलाई थाहा छ नि, फिलिपले मात्रै सेवकाई गरेन, तर फिलिपको श्रीमतीको यहाँ वर्णन गरिएको छैन। तर म विश्वास गर्छु फिलिपको हैन श्रीमती, फिलिपको छोराछोरीहरूले, छोरीहरूले पनि परमेश्वरको महिमा गरेको छ। सुन्नुहोस् है, यहाँ फिलिपको 4 जना छोरीहरू छन् अनि यी 4 जना छोरीहरू चाहिँ के गर्छन् अरे भन्दाखेरि चाहिँ पवित्र आत्माले भरिएर अगमबानी गर्दछन् अरे। हालेलुया, हालेलुया। अब सुन्नुहोस् है, हामी परमेश्वरको घरानाहरू भएको कारणले गर्दा अब म तपाईँलाई यो कुरा बताउँछु, हामी परमेश्वरको घरानामा छौँ भने परमेश्वरले तपाईँ र मलाई पनि हाम्रो घरानाहरू दिनुभएको छ, होइन? मेरो परिवार 5 जनाको परिवार छ, तपाईँको आफ्नै आफ्नै परिवार छ, घराना छौँ। हामी एउटा ठुलो परमेश्वरको परिवारको सदस्य भएका छौँ अनि परमेश्वरले हामीलाई जिम्मा दिनुभएको छ हाम्रो परिवार, हाम्रो घरानाहरू। अनि आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि परमेश्वरको वचनले बताउँछ, यहाँ फिलिपको जीवनमा हेऱ्यो भने फिलिपले के गरेको छ भन्नुहोस् त, घरको एउटा प्रमुख व्यक्ति भएको कारणले गर्दा उसले आफ्नो छोराछोरीलाई पनि परमेश्वरको सेवा गर्नको लागि के गरेको छ भन्नुहोस् त, उसले चाहिँ यहाँनिर चाहिँ वातावरण बनाएको छ, होइन? फिलिपको छोरीहरूले सेवा गर्ने अथवा पवित्र आत्माको वरदानले भरिने वातावरण चाहिँ आफ्नो परिवारको होइन मूल व्यक्तिले चाहिँ बनाएको छ। सुन्नुहोस्, आज परमेश्वरले खोज्दै गर्नुभएको कुरा चाहिँ तपाईँहरू मेरो जीवनको लागि चाहिँ हामी परिवारको हरेक सदस्यले चाहिँ परमेश्वरको आज्ञा पालन उहाँको सेवा गर्नुपर्छ। सुन्नुहोस् है, हामी हरेक परिवारले चाहिँ परमेश्वरको सेवा गरेको परमेश्वर चाहनुहुन्छ। सबै परमेश्वरको जनहरूले प्रभुको सेवा गरेको चाहनुहुन्छ। अनि म तपाईँलाई यहाँनिर भन्न चाहन्छु कि यो कुरा चाहिँ त्यत्तिकै के हुँदैन भन्नुहोस् त, त्यत्तिकै यो चाहिँ पुरा हुँदैन। पुरा हुनको लागि चाहिँ फिलिप र उसको श्रीमतीमा चाहिँ प्रमुख जिम्मेवारीहरू आउँदछ। सुन्नुहोस् है, आज परमेश्वरले तपाईँलाई तपाईँको घराना चाहिँ परमेश्वरले तपाईँको हातमा पनि दिनुभएको छ। तपाईँको परिवारलाई तपाईँले कता लाँदै हुनुहुन्छ? सुन्नुहोस् है, परमेश्वरले तपाईँको घरानालाई तपाईँको हातमा दिनुभएको छ। सबैजनाले भन्नुहोस् त, मलाई परमेश्वरले मेरो घराना मेरो हातमा दिनुभएको छ। अब तपाईँले कुन दिशातर्फ लानुहुन्छ त्यो तपाईँको कुरा हो। कुन दिशातर्फ तपाईँले सेवा गर्ने घरानामा तपाईँले परिवर्तन गर्नुहुन्छ, या तपाईँले मात्रै म मात्रै परमेश्वरको सेवा गर्छु हैन, मेरो परिवारले परमेश्वरको सेवा नगरे पनि हुन्छ भन्ने यदि तपाईँले सोच्दै हुनुहुन्छ भने त्यो चाहिँ तपाईँ र मेरो लागि सबैभन्दा विडम्बनाको कुरा हो, हैन? त्यो चाहिँ तपाईँ र मेरो लागि दुःखदायी कुरा हो। सुन्नुहोस् है, परमेश्वरको सेवा गर्नु भनेको चाहिँ नि, परमेश्वरको सेवा गर्नु भनेको चाहिँ सबैभन्दा बेसी हृदयबाट चाहिँ परमेश्वरलाई खोज्नु। तपाईँले जब गर्दै पनि परमेश्वरको सेवा गर्न सक्नुहुन्छ, तपाईँले खेती किसान गर्दै पनि परमेश्वरको सेवा गर्न सक्नुहुन्छ, तपाईँले बिजनेस र व्यापार गरे तापनि तपाईँको मन चाहिँ परमेश्वरको घरानामा हुनुपर्छ, जोडिएको हुनुपर्छ। सुन्नुहोस् है, सेवा गर्नु भनेको चाहिँ सबै कुरा छोडेर हैन सङ्गति प्रभुको सेवा मात्रै गर्नु भनेको होइन। बिजी र व्यस्त भएको बेलामा पनि हामीले समयलाई छुट्याएर परमेश्वरको निम्ति समय दिनु चाहिँ ख्रीष्टको निम्ति सेवा गर्ने घरानाहरू हो। हालेलुया। कतिजना मानिसहरूको जीवनमा व्यस्ततालाई हैन, त्यसलाई चाहिँ व्यस्ततालाई चाहिँ समायोजन गर्न नसक्दा धेरैजना मानिसहरूले परमेश्वरबाट धेरै कुराहरू गुमाइरहेको छ। धेरैवटा कुराहरू चाहिँ उसको जीवनमा परमेश्वरको योजनाहरू चाहिँ नि के हुँदैछ, लुज हुँदैछ, त्यसलाई हराउँदैछ। सुन्नुहोस् है, जे कुरा तपाईँले पक्रिनु भएको छ नि त्यो कुरा चाहिँ धेरैचोटि हाम्रो जीवनको अनज्ञकारिताले गर्दा अनि हाम्रो जीवनको व्यस्तताले गर्दाखेरि आजको दिनमा हामीले चाहिँ के गरेको छ, परमेश्वरको उद्देश्यलाई चाहिँ हामीले गुमाउँदै गरेका हुन्छौँ। अनि म तपाईँलाई भन्न चाहन्छु, यस पृथ्वीमा हरेक मानिसलाई परमेश्वरले उहाँको आज्ञापालन र उहाँको सेवा गर्नको लागि बोलाउनु भएको छ। हालेलुया। परमेश्वरले हरेकलाई एउटा वरदान दिनुभएको छ। परमेश्वरलाई बिना वरदान प्रभुले कसैलाई पनि बोलाउनु भएको छैन। तर तपाईँ भित्रको वरदान चाहिँ कतिखेर एक्टिभेट हुन्छ भन्दाखेरि, त्यसले चाहिँ कतिखेर तपाईँ भित्रको वरदानले चाहिँ काम गर्छ भन्दाखेरि चाहिँ जब तपाईँ परमेश्वरको नजिक जानुहुन्छ अनि परमेश्वरको आज्ञा पालन तपाईँ गर्नुहुन्छ, अनि जब तपाईँ र म परमेश्वरको मानिसहरूसँग तपाईँ र म के हुन्छौँ भन्नुहोस् त, हामी आत्मामा एक भएर जब हिँड्दै गरेका हुन्छौँ, तपाईँ भित्र भएको वरदान चाहिँ एक्टिभेट हुन सुरु गर्छ। अनि आज तपाईँलाई यो कुरा भन्न चाहन्छु म। अनि फिलिपले जसरी आफ्नो चारजना छोरीहरू चाहिँ अगमबानी बोल्दथे, अनि आजको दिनमा तपाईँको छोरीले अगमबानी नै बोल्नुपर्छ, छोराले अगमबानी बोल्नुपर्छ भन्ने होइन। तर यहाँ एउटा नमुना हामी देख्न सक्दछौँ कि एउटा बाबुले, एउटा आमाले चाहिँ आफ्नो छोराछोरीको लागि एउटा के भन्नु सेवा गर्ने एउटा घरानालाई तयारी पारिरहेको छ। हालेलुया। तपाईँलाई नि परमेश्वरले तपाईँको नानीहरू, तपाईँको छोराछोरी चाहिँ परमेश्वरले तपाईँलाई दिनुभएको कुरा हो। अब तपाईँकै हातमा छ कि तपाईँले तपाईँको परिवारलाई कुन दिशातर्फ लानुहुन्छ। सुन्नुहोस् है, धेरैचोटि हामी के गर्छौँ भन्नुहोस् त, हामी परमेश्वरलाई भन्छौँ प्रभु, परमेश्वरलाई प्रार्थना गर्छौँ, तर प्रभुले भन्नुहुन्छ मेरो छोरा मेरो छोरी, मैले तेरो हातमा तेरो घरानालाई दिएको छु। अब तैँले चाहिँ परमेश्वरको बुद्धि अनुसार, परमेश्वरको अनुग्रह अनुसार चाहिँ तैँले के गर भन्नुहोस् त, आफ्नो परिवारलाई बना, निर्माण गर। बाइबलले हामीलाई यो कुरा बताउँछ, बुद्धिले घर निर्माण हुन्छ, घराना निर्माण हुन्छ, परमेश्वरको मानिसहरू तयारी हुन्छ। बुद्धिले 7वटा खामाहरू गाडेको हुन्छ अरे। त्यो परिवार, त्यो घराना चाहिँ कुनै पनि कुराले हल्लाउन सक्दैन, हैन? परमेश्वरको वचनले बताउनु भएको छ बुद्धिले 7 खामा गाड्छ अरे, बुद्धिले घर निर्माण हुन्छ। तर बाइबलले बताउँछ हामीलाई बुद्धिमान स्त्रीले आफ्नो घरलाई के गर्छ अरे, निर्माण गर्छ। हालेलुया, हालेलुया। बुद्धिमान स्त्रीले आफ्नो घरलाई निर्माण गर्छ अरे। तर बाइबलले यसो पनि भन्छ, निर्बुद्धि स्त्रीले आफ्नै हातले आफ्नो घरलाई भत्काउँछ। सुन्नुहोस् है, भन्नु खोजेको कुरा चाहिँ बुद्धिमान स्त्रीले आफ्नो घरलाई निर्माण गर्छ अथवा आज्ञा पालन गर्ने घराना बनाउँछ। तपाईँलाई थाहा छ, तपाईँको घरानालाई निर्माण गर्नका लागि तपाईँ र मैले ईश्वरीय बुद्धि हामीले खोज्नै पर्छ। पवित्र आत्माबाट आउने बुद्धि तपाईँ र मैले चाह गर्नुपर्छ। सुन्नुहोस् है, याकुब 1:5 पदले भनेअनुसारको बुद्धि उहाँले भन्नुभएको छ, जसलाई बुद्धिको अभाव छ परमेश्वर पितालाई बिना सङ्कोच बिना शङ्का मागोस् अनि परमेश्वरले त्यसलाई दिनुहुनेछ। बाइबलले बताउँछ बुद्धि चाहिँ हितोपदेशको पुस्तकले भन्छ कसरी खोज्नु, हैन? श्रेष्ठ गीत, उपदेशक, अयुबको पुस्तकले भन्छ हामीलाई बुद्धि कसरी खोज्नु। गाढ धन जस्तै यदि खोजिस् भने मात्रै तैँले बुद्धिलाई प्राप्त गर्छस्। गाढ धन भनेको के हो? गाढ धन जहाँ पाए त्यहीँ हुँदैन। पुरानो समयमा सुन र चाँदीका पैसाहरू चाहिँ, सुन र चाँदीका सिक्काहरू चाहिँ हैन माटोको भाँडामा गाडेर मानिसहरूले राख्दथे। अनि त्यो चाहिँ वर्षौँ पछि चाहिँ मानिसहरूले त्यो जमिनलाई खन्दै जाँदाखेरि गाडधन निस्किँदथे। अनि बाइबलले बताउँछ गाडधन चाहिँ यदि तपाईँ र मैले बुद्धिलाई प्राप्त गर्ने हो भने चाहिँ गाडधन जस्तै खोज्न खाँचो छ। जुन हाम्रो परिवारलाई सेवा गर्ने घरानामा निर्माण गर्नको लागि अथवा हामीलाई परमेश्वरले दिनुभएको परिवारलाई हामीले परमेश्वरको आज्ञापालन गर्ने परिवार बनाउनको लागि तपाईँ र मैले चाहिँ गाडधन चाहिँ बुद्धिलाई खोज्न खाँचो छ। अनि धेरै धेरैचोटि चाहिँ नि तपाईँ र मेरो परिवार धेरैचोटि हाम्रो परिवार चाहिँ धेरैचोटि सेवा गर्ने घराना नभएको कारण एउटा कारण चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँलाई एउटा कुरा भन्न चाहन्छु म, हामीले परमेश्वरबाट आउने बुद्धिलाई हामीले खोजेका छैनौँ। हेर्नुहोस् है, परमेश्वरबाट आउने बुद्धिलाई हामीले प्रयोग गरेका छैनौँ। हाम्रो मानवीय बुद्धि परमेश्वरले दिनुभएको हामीलाई जुन हाम्रो दिमागमा आउने बुद्धि, जुन बुद्धि चाहिँ धेरैचोटि हाम्रो जीवनमा उपद्रव गर्दछ, यो बुद्धिले सुन्नुहोस् है, यो बुद्धिले परमेश्वरको घर बन्दैन। परमेश्वरको बुद्धिले मात्रै परमेश्वरको घराना बन्छ, सेवा गर्ने घराना तयारी हुन्छ। सुन्नुहोस् है, परमेश्वरको वचनको कुराहरू चाहिँ, परमेश्वरको कुराहरू चाहिँ आजको दिनमा चाहिँ हामीलाई ईश्वरीय बुद्धिको आवश्यकता पर्दछ। अनि आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि फिलिपले जस्तै हैन, फिलिप र उसको श्रीमतीले जसरी आफ्नो एउटा परिवारलाई के गर्यो भन्नुहोस् त, बुद्धिमत्ता साथमा आफ्नो नानीहरूलाई डोर्याए ताकि उनीहरू चाहिँ परमेश्वरको सेवा गर्ने छोरीहरू हैन, उनीहरू चाहिँ सेवा गर्ने छोराहरू चाहिँ तपाईँ र मलाई परमेश्वरले त्यो अनुग्रह परमेश्वरले हामीलाई दिनुहुनेछ। अनि आज तपाईँलाई म भन्न चाहन्छु, तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो घरानामा, तपाईँ र मेरो परिवारमा परमेश्वरले त्यो अनुग्रह दिनुभएका होस् भनेर हामी प्रार्थना गरौँ। अर्को तपाईँ र मैले हेऱ्यौँ भने यहाँ के के कुरा देख्न सक्छौँ भने दोस्रो तिमोथी हैन 1 अध्यायको 4 र 5 पदमा हेऱ्यौँ भने त्यहाँ एउटा मजाको घटना हामी देख्न सक्छौँ त्यहाँनिर हैन, मजाको कुरा हामी देख्न सक्छौँ। हामीले पढिरहेको परमेश्वरको वचन नै हो त्यो। त्यहाँ तिमोथीको विषयमा लेखिएको छ। त्यहाँनिर हेऱ्यो भने मजाको कुरा चाहिँ तिमोथीको जीवनमा चाहिँ तिमोथीको जीवनमा एउटा घटना हामी त्यहाँनिर देख्न सक्छौँ। त्यो वचनले हामीले यसरी भन्छ, यहाँनिर दोस्रो तिमोथी 1 अध्यायको 4 र 5 भन्छ, तिम्रो आँसु सम्झँदा रात दिन तिमीलाई भेट्ने मेरो उत्कट इच्छा हुन्छ, म आनन्दले भरिन सकौँ। मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, त्यो विश्वास जो पहिले तिम्रो बोजै लोइसमा थियो, तिम्री आमा युनियसमा, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहनेछ। हालेलुया। हामी तिमोथीको घटना देख्छौँ होइन। तिमोथी चाहिँ नि जवान अवस्थादेखि नै परमेश्वरको पछ्याउने मानिस थिए। सुन्नुहोस् है, तिमोथी चाहिँ एकजना यस्तो व्यक्ति थिए कि तिमोथी चाहिँ नाउँ चलेका मानिस थिए। सुन्नुहोस् है, तिमोथीको जीवनमा चाहिँ परमेश्वरले के गर्नुभएको थियो तिमोथीलाई? तिमोथीको जीवनमा चाहिँ तिमोथीले परमेश्वरलाई प्रेम गरेको कारणले गर्दा, परमेश्वरको वचनअनुसार जिएको कारणले गर्दा वरपरका इलाकाहरूमा चाहिँ तिमोथीको जीवनको नाउँ चलेको थियो कि तिमोथी चाहिँ परमेश्वरलाई विश्वास गर्ने मानिस र विश्वास गर्ने जवान व्यक्ति र परमेश्वरलाई पछ्याउने सारा हृदयले सेवा गर्ने व्यक्ति भनेर नाउँ चलेको थियो तिमोथीको। अनि यहाँनिर पावलले तिमोथीलाई यो कुरा सम्झाउँदैछ, मलाई थाहा छ तिमोथी तिमी दुःखको अवस्थामा छौ, तिमी सङ्कष्टको घडीबाट जाँदैछौ, अनि तिमी एउटा जवान व्यक्ति छौ, अनि तिमीले चाहिँ धेरै ठुलो कुराको चुनौतीको सामना गर्न परिरहेको छ। मण्डली बाहिरबाट अन्य जातिहरूबाट तिमीमा समस्या आउँदैछ भने मण्डलीभित्र झुटा शिक्षाहरूले को तिमीले सामना गरिराख्नु परेको छ। अनि त्यो अवस्थामा पावलले चाहिँ तिमोथीलाई चाहिँ ढाडस दिएर उसलाई यो कुरा लेख्दैछ कि तिमोथी, तिम्रो विश्वासको मलाई सम्झना छ, त्यो विश्वास चाहिँ निष्कपट विश्वास थियो अरे, हैन, शुद्ध विश्वास, निष्कपट विश्वास, चोखो हृदयले परमेश्वरमा गरिएको विश्वास, एउटा भक्तिको साथमा गरिएको विश्वास। अनि त्यो विश्वासले चाहिँ कुनै स्वार्थ राख्दैन। हामीले परमेश्वरलाई कस्तो विश्वास गरेका छौँ? केही पाउने आशा राखेर हामीले विश्वास गर्दैछौँ अनि केही पाउने आशा राखेर हामी परमेश्वरको सेवा गर्दैछौँ भने तपाईँहरू मेरो विश्वास चाहिँ के छैन? चोखो छैन।
तर तिमोथीको विश्वास चाहिँ के थियो भन्नुहोस् त? निष्कपट र चोखो विश्वास थियो। अनि उसले भन्छ, मलाई थाहा छ तिम्रो विश्वासको मलाई निरन्तर सम्झना छ, तिम्रो आँसुहरू म सम्झिन्छु। अनि यहाँनिर परमेश्वरको वचनले यहाँनिर यसरी भन्छ कि तिमोथीलाई यसरी भन्छ, मलाई तिम्रो निष्कपट विश्वासको सम्झना छ, त्यो विश्वास तिम्रो पहिले बोजे लोइसमा र तिम्रो आमा युनियसमा र त्यो तिमीमा छ। हेर्नुहोस् है, लोइस बोजू हो, अनि लोइसमा भएको जुन परमेश्वरलाई भक्ति गर्ने विश्वास, परमेश्वरलाई पछ्याउने विश्वास, अनि त्यो पछ्याउने विश्वास, भक्ति गर्ने विश्वास चाहिँ ऊबाट चाहिँ कोमा आयो अरे भन्नुहोस् त? युनियसमा आयो अरे। उसको छोरी हो कि बुहारी हो मलाई थाहा छैन, जो छोरी या बुहारी दुईटामा एउटा हुनुपर्छ। लोइसको विश्वास चाहिँ युनियसमा आयो अरे, उसको छोरीमा। अनि त्यो विश्वास चाहिँ त्यो छोरीबाट चाहिँ तिमोथीमा त्यो विश्वास चाहिँ देखा पर्यो अरे। आज हेर्नुहोस् त, तपाईँले गर्नुभएको विश्वासले नि तपाईँको छोराछोरीको जीवनमा पनि ट्रान्सफर भएर जान्छ। हालेलुया, हालेलुया। सुन्नुहोस् है, तपाईँमा भएको विश्वास, तपाईँमा भएको परमेश्वरप्रतिको चोखो भक्ति र विश्वास चाहिँ आजको दिनमा चाहिँ तपाईँ र मेरो पुस्तामा चाहिँ हस्तान्तरण भएर जानुपर्छ। तपाईँमा भएको विश्वास चाहिँ तपाईँको छोराछोरीमा सरेर जानुपर्छ। जुन तपाईँ भित्र भएको सेवा गर्ने हृदय, परमेश्वरलाई खोज्ने हृदय चाहिँ तपाईँदेखि जन्मिने पुस्ताहरूमा त्यो विश्वास चाहिँ सरेर जानुपर्छ। अनि परमेश्वरले चाहिँ त्यो पुस्ता हस्तान्तरण गर्ने विश्वास परमेश्वरले हामीलाई दिनुभएको छ। अनि तपाईँ साधारण व्यक्ति भए तापनि तपाईँमा असाधारण र अद्भुत परमेश्वरले क्षमताहरू दिनुहुनेछ। त तपाईँले गर्न सक्नुहुन्न। जब तपाईँले परमेश्वरलाई हैन आफ्नो जीवन दिनुहुन्छ, अनि त्यो कारणले गर्दाखेरि जब तपाईँले आफ्नो परिवारलाई के गर्नुहुन्छ, सेवा गर्ने घरानामा तपाईँले बनाउनुहुन्छ। अनि आज म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु कि आज तपाईँहरू मेरो परिवारले प्रभुको सेवा गर्दैछ, तपाईँहरू मेरो घरानाले प्रभुको सेवा गर्दैछ, हैन? इम्पोर्टेन्ट छ हाम्रो लागि, चुनौती छ हाम्रो लागि। प्रभुले खोज्नुभएको चाहिँ हाम्रो घरानाले परमेश्वरको आज्ञा पालन गरेको चाहनुहुन्छ। अनि पहिलो कुरा चाहिँ परमेश्वरले अभिभावकहरूलाई त्यो जिम्मा दिनुभएको छ। अभिभावकहरूलाई परमेश्वरले त्यो जिम्मा दिनुभएको छ। अनि मण्डली, म तपाईँलाई भन्न चाहन्छु, आफ्नो छोराछोरीको लागि हैन समयमै बेला हुँदाखेरि नै तपाईँले परमेश्वरको वचन सिकाउनुहोस्। जो अहिले टिनेजमा आएको छैन, भर्खर टिनेजमा जाँदैछ, ती नानीहरूलाई परमेश्वरको वचन सिकाउनुहोस्। परमेश्वरलाई सङ्गतिमा लिएर हिँड्न सिकाउनुहोस्, डोर्याउनुहोस्। वृद्ध अवस्थासम्म पनि ऊ चाहिँ परमेश्वरको वचनदेखि तर्केर जाँदैन। भोलि पर्सि तपाईँ र मेरो प्रेसर बढाउने, तपाईँ र मेरो बिमार निकाल्ने भनेकै हाम्रो छोराछोरीले हो। जब परमेश्वरको वचनको विरुद्धमा हिँड्छ नि, अनि तपाईँ र मेरो जीवनभित्र तपाईँ र मैले गरेको सेवकाई चाहिँ के हुन्छ? व्यर्थ हुन्छ, व्यर्थ हुन्छ। यदि तपाईँले प्रभुको सेवाकाई गर्दै हुनुहुन्छ र तपाईँ र तपाईँको छोराछोरीले परमेश्वरको वचन पालन गर्दैन भने तपाईँ र म चाहिँ व्यर्थ हो। हाम्रो परिवार चाहिँ नमुनाको परिवार हुन खाँचो छ। हालेलुया। हाम्रो परिवार चाहिँ नमुनाको परिवार। अनि यहोशूले भन्छ, म एक्लैले प्रभुको सेवा गरेँ भन्दैन उसले। उसले भन्छ, म र मेरो घरानाले हामी प्रभुको सेवा गर्छौँ। म र मेरो घरानाले हामी प्रभुको सेवा गर्छौँ। तिमीहरूले आज निर्णय गर्नुपर्छ तिमीले कसको सेवा गर्ने भनेर यहोशूले मानिसहरूलाई के गरेको छ? चुनौती दिएको छ। अनि आज तपाईँ र मैले म र मेरो घरानाले प्रभुको सेवा गर्न खाँचो छ। हाम्रो जीवनमा परमेश्वरको सेवा चाहिँ हामी प्रत्येक प्रभुका मण्डलीहरूले हामी प्रभुको सेवा गर्न खाँचो छ। अनि आजको दिनमा तपाईँ र म अलिकति समय हामी पाउनु बित्तिकै म कसरी मेरो वरदानलाई प्रयोग गरौँ अनि म चाहिँ हैन मण्डलीको सेवा गर्न सकौँ। अलिकति तपाईँले व्यस्तताबाट अलिकति समय फुर्सद हुँदाखेरि नै प्रार्थना गरिहाल्ने, हैन वचन पढिहाल्ने, परमेश्वरको वचनमा तपाईँले हैन घुँडा टेकिहाल्ने, अथवा समय छ भने तपाईँले परमेश्वरको सेवामा आफूलाई समय दिइहाल्ने, सङ्गतिमा तपाईँले समय दिइहाल्ने। जब तपाईँले सङ्गतिमा जानुहुन्छ नि, त्यो कुरा चाहिँ तपाईँको लागि अनन्ततामा तपाईँले एउटा इन्भेस्ट, एउटा लगानी गर्दै हुनुहुन्छ। तपाईँको अनन्तताको लागि तपाईँले त्यो कुरालाई के गर्दै हुनुहुन्छ? लगानी गर्दै हुनुहुन्छ। अनि तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, सङ्गतिले चाहिँ हाम्रो जीवनमा यो कुरा सिकाउँछ।
कि जीवनमा तपाईँ र मैले शरीरका कुराहरूलाई बढी प्राथमिकता दिँदैछौँ कि परमेश्वरका कुराहरूलाई? हालेलुया, हालेलुया। हामी आज्ञापालन गर्ने जातिहरू चाहिँ तपाईँ र म चाहिँ परमेश्वरको सङ्गतिमा, हैन, परमेश्वरको वचनमा, परमेश्वरको कुरामा तपाईँ र मैले हैन समय दिन खाँचो छ भने परमेश्वरले त्यो कुरा तपाईँ र मेरो जीवनमा ल्याउन चाहनुहुन्छ। अनि आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तिमोथीको जीवनमा भएको विश्वास चाहिँ मजाको कुरा चाहिँ तिमोथीले उसको आमाले गरेको विश्वास देखेको थियो, हैन, उसको बोजूले गरेको विश्वास उसले देखेको थियो। कसरी मेरो बोजू र मेरो आमाले चाहिँ परमेश्वरको वचनलाई पालन गरेको थियो, कसरी परमेश्वरको आराधना गरेको थियो, कसरी परमेश्वरलाई भक्ति साथमा पछ्याएको थियो भन्ने कुरा तिमोथीले बालक अवस्थादेखि नै बोजू र आमामा देखेको कारणले गर्दा त्यो कुरा चाहिँ उसको जीवनमा चाहिँ सरेर आएको थियो। हालेलुया, हालेलुया, हालेलुया। अब तपाईँको विश्वास तपाईँको छोराछोरीहरूमा, तपाईँको घरानामा सर्न खाँचो छ। परमेश्वरको वचन तपाईँ र मेरो जीवनमा त्यो कुरा आउन खाँचो छ मण्डली। अनि यो हाम्रो लागि चुनौती छ, हाम्रो लागि परमेश्वरको वचनद्वारा चुनौती छ। तपाईँ र मैले यो कुरालाई पालन गर्न खाँचो छ। अनि म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, परमेश्वरको वचनले हामीलाई यहाँनिर बताएको छ। अझै तपाईँ र मैले हेऱ्यौँ भने के कुरा देख्न सक्छौँ भने, म नाओमीको परिवारलाई अलिकति सम्झिन चाहन्छु। म एक अध्यायलाई पढ्न चाहन्छु। नाओमीको घटनालाई तपाईँहरू मैले त्यहाँनिर हेऱ्यौँ भने केही कुराहरू हामी सिक्न सक्छौँ। रुथको पुस्तकमा हेऱ्यौँ भने तपाईँहरू मैले पाउन सक्छौँ। सुन्नु चाहिँ एउटा यहाँ घटनालाई हामी देख्छौँ। म यहाँभन्दा उता जान चाहदिनँ, यही घटनालाई म पढ्न चाहन्छु। यहाँनिर चाहिँ इजरायलको देशमा एक समयमा के भएको छ भन्दाखेरि चाहिँ अनिकाल परेको छ। सुन्नुहोस् है, इजरायलको देशमा अनिकाल परेको छ अनि त्यहाँनिर अन्नको अभाव भएको छ। अनि मानिसहरूले आफ्नो इच्छा पुरा गर्नको लागि चाहिँ भनौँ इच्छा पुरा गर्नको लागि चाहिँ यहाँनिर इजरायलको देशबाट चाहिँ एकजना मानिस चाहिँ कहाँ सरेको छ भन्नुहोस् त, मोआबीहरूको देशमा सरेको छ। सुन्नुहोस् है, परमेश्वरले जुन देशलाई उनीहरूलाई दिनुभएको थियो, जुन देशलाई परमेश्वरले उनीहरूको जीवनमा आशिष दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको थियो, त्यो देशलाई उनीहरूले छोडेर के गर्दैछन् भन्नुहोस् त, मोआबीहरूको देशमा उनीहरू जाँदैछन्। अनि यहाँनिर म तपाईँलाई बताउन लागेको कुरा चाहिँ के भन्न चाहन्छु भने, जब उनीहरूले इजरायलको देशलाई छोडे 10 वर्षको अन्तरालमा पहिलो कुरा चाहिँ उसको के भएको छ भन्नुहोस् त, हस्बेन्ड बितेको छ। अनि दोस्रो कुरा चाहिँ महलोन र किल्लोन भन्ने दुईजना छोराहरू छन्। अनि त्यो दुईजना छोराहरू पनि के भएको छन्, बितेको छन्। अनि दुईजना उसको बुहारीहरू मात्रै उसँग बाँकी छन्। सुन्नुहोस् है, यहाँ एउटा नाओमीको जीवनलाई तपाईँहरू मैले हेऱ्यो भने केही समय अगाडि, केही वर्ष अगाडि परमेश्वरले मलाई यो वचनको खण्डबाट हैन बोल्नु भएको थियो। अनि मैले यो वचनको खण्डलाई मैले त्यो समयमा बुझ्न सकिरहेको थिइनँ, तर मलाई यो स्पष्ट थाहा छ कि परमेश्वरको वचनले के भन्न खोजिरहेको छ तपाईँ र मेरो जीवनमा। सुन्नुहोस् है, एकजना स्त्री उभिएर मलाई यसरी भन्दै रुँदै, आँसुभरि रुँदै एकजना स्त्रीले यसरी भन्दै गरेको मैले सुनिरहेको थिएँ। अनि उहाँले भन्दै थियो, नाओमीको विषयमा भनिदिनुहोस्, नाओमीको विषयमा भनिदिनुहोस् भनेर ठुलो स्वरले, विलापको स्वरले रुँदै कराउँदै एकजना स्त्रीले भन्दै गरेको मैले सुनिरहेको थिएँ। अनि मैले जसै यो वचनलाई खोलेँ, अनि मैले खोलेर मैले यसो पढ्दै गर्दाखेरि नाओमीको जीवनमा एउटा के भएको छ, एउटा दर्दनाक घटना घटेको छ। सुन्नुहोस् है, नाओमीको जीवनमा तपाईँले मैले हेऱ्यो भने चाहिँ जब जब सङ्कष्ट पर्छ नि, कष्ट पर्छ, तब तपाईँ र मैले परमेश्वरको इच्छालाई हाम्रो जीवनमा खोज्नुपर्छ। हालेलुया। परमेश्वरको इच्छा, परमेश्वरको योजना, परमेश्वरको उद्देश्यलाई तपाईँ र मैले खोज्नुपर्छ। अनि उनीहरूले के गरे भन्नुहोस् त, इजरायलको देशमा अनिकाल पर्दाखेरि उनीहरूले अर्को देशमा गएर शरण लिने उनीहरूले के गरे भन्नुहोस् त, योजना बनाए, निर्णय बनाए। त्यो परमेश्वरको वचनको विरुद्धमा ठिक थिएन। सुन्नुहोस् है, अघि मैले बताएँ त्यो चाहिँ के हो भन्नुहोस् त, मान्छेको दिमागको विचार हो। परमेश्वरको आत्माले तपाईँ र मलाई डोर्याउनु पर्छ। उनीहरूले प्रार्थना गरेनन्, परमेश्वरलाई खोजेनन्, प्रभु तपाईँको इच्छा के छ, म मोआबीहरूको देशमा जाउँ केही समयको लागि।
अनि तपाईँलाई थाहा छ जब उनीहरू चाहिँ मोआबी देशमा जान्छन् तब उनीहरूले के गर्छन् भन्नुहोस् त? नाओमीले आफ्नो श्रीमान र दुईटा छोरा गुमाउँछ। अनि म तपाईँलाई भन्न चाहन्छु कि नाओमीको जीवन चाहिँ के भएको थियो भन्नुहोस् त? तपाईँहरू मेरो एउटा उखानसँग मिल्छ नि होइन? के खान गएको बुढी झोलमा डुबेर मरी भन्छ नि, भन्नुहोस् त। हजुर, चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी भनेर हाम्रो एउटा नेपालीमा उखान छ होइन? सुन्नुहोस् है, हाम्रो विचारले चाहिँ नि, हाम्रो दिमागले चाहिँ हामी कहिले पनि हाम्रो परिवारलाई, हाम्रो व्यक्तिगत जीवनलाई कहिले पनि डोर्याउनु हुँदैन। र परमेश्वरको वचनले तपाईँहरू मलाई यहाँनिर यो कुरा बताउनुहुन्छ कि आजको दिनमा चाहिँ नाओमीको जीवनलाई तपाईँले हेर्नुभयो भने ऊ दुःखको समयबाट सुख पाउनको लागि गएको आफ्नो श्रीमान र दुईजना छोरालाई पनि गुमाउनु पर्यो। नाओमीको अर्थ चाहिँ नि तपाईँलाई थाहा छ, नाओमीको अर्थ चाहिँ खुसी हो, नाओमीको अर्थ चाहिँ नि आनन्द हो। सुन्नुहोस् है, नाओमीको अर्थ चाहिँ खुसी हो, आनन्द हो नाओमीको अर्थ। तर तपाईँलाई थाहा छ नाओमी यहाँबाट दुईटा छोरा र आफ्नो श्रीमान मरेर जब ऊ आफ्नो देशमा उसले सुन्छ परमेश्वरले आफ्नो के अरे इजरायलको आफ्नो छोराछोरीहरूको वास्ता गरिकन फेरि पनि अन्न दिँदै हुनुहुन्छ भनेर जब नाओमीले सुन्छ अनि उसले फर्किने निर्णय गर्यो। जब फर्किने निर्णय गर्दै गर्दाखेरि जब ऊ होइन आफ्नो गाउँमा जाँदै गर्दाखेरि मानिसहरूले यसरी भन्न लागे, यो त नाओमी होइन। अनि नाओमीले भन्छ मलाई नाओमी नभन। उसले भन्छ मलाई नाओमी नभन। नाओमीको अर्थ के हो भन्नुहोस् त? खुसी होइन। 1:20 पदलाई म पढ्न चाहन्छु रुथको। यहाँनिर यसरी लेखेको छ, तिनले भनिन् मलाई नाओमी नभन, मलाई मारा भन, किनभने सर्वशक्तिमान परमप्रभुले मेरो जीवन तितो बनाइदिनु भएको छ। 21 भन्छ म भरिपूर्ण भएर गएको थिएँ, तर परमप्रभुले मलाई रित्तो फर्काएर ल्याउनु भएको छ। मलाई किन नाओमी भन्छौ? परमप्रभु मेरा विरुद्धमा उठ्नु भएको छ, सर्वशक्तिमानले ममाथि विपत्ति ल्याउनु भएको छ। नाओमीको अर्थ के हो भन्नुहोस् त? अघि मैले बताएँ नाओमीको अर्थ के हो? खुसी। खुसी भन्नुहोस् त। अब हेर्नुहोस् है, यो नाओमी फर्केर आउँदैछ। पहिले त के गर्थ्यो भन्नुहोस् त? श्रीमान श्रीमती दुईटा छोरा लिएर गएको, फर्केर कोसँग आउँदैछ? एउटा बुहारीसँग मात्रै आउँदैछ। अनि मानिसहरूले भन्न लागे हेर खुसी खुसी। नाओमी भनेको खुसी हो नि त होइन? हेर खुसी, खुसी होइन नि यिनी, आनन्दित होइन यिनी भन्दै गर्दाखेरि चाहिँ उसले भन्छ मलाई खुसी नभन, मलाई आनन्द नभन, मलाई तितो भन, तितो, माराको अर्थ तितो, मलाई तितो भन, किनभने मेरो जीवन तितो भएको छ, म खुसी छुइनँ, मेरो श्रीमान छैन, दुईटा छोरा छैन, मलाई खुसी नभन, मलाई तितो भन, किनभने म यहाँबाट भरिपूर्ण भएर म गएको थिएँ, तर म फर्किँदा रित्तै फर्किएको छु। मण्डली, आजको दिनमा तपाईँ र मेरो जीवन नाओमीको जस्तो तपाईँ र मैले होसियारी साथ हाम्रो कदमहरूलाई बढाउनुपर्छ। चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी। चारजना गएको श्रीमान र छोराहरूसँग गएको फर्किँदाखेरि रित्तै हात फर्किनु पर्यो। अनि आजको दिनमा तपाईँलाई भन्न चाहन्छु म, हाम्रो जीवनलाई परमेश्वरको हातमा हामीले राख्न खाँचो छ। हाम्रो परिवारलाई नेतृत्व गर्दै गर्दाखेरि परमेश्वरको वचनको बाहिर, उहाँको उद्देश्यदेखि बाहिर कहिले पनि हामीले परमेश्वरको मानिसहरूलाई, हाम्रो मानिसहरूलाई डोर्याउनु हुँदैन। हालेलुया, हालेलुया, हालेलुया। तपाईँलाई थाहा छ धेरैचोटि हाम्रो मान्छेलाई चाहिँ बाँदरी आइडिया आउँछ, बाँदरी बुद्धि भन्छ होइन। बाँदरी बुद्धि भनेको के हो भन्नुहोस् त? उखानै छ नि होइन। बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बनाउनु दिँदैन, भत्काइदिन्छ। धेरैचोटि तपाईँ र मेरो मनमा विचारमा बाँदरी बुद्धिहरू आउँछ, कहाँबाट आउँछ आउँछ, जो चाहिँ तपाईँ र मलाई परमेश्वरको वचनले दिँदैन, अनुमति दिँदैन। अनि त्यो बुद्धि तपाईँ र मलाई लगाइरहेको हुन्छ हाम्रो घर बनाउनका लागि। अनि परमेश्वरले भन्नुहुन्छ कि आजको दिनमा उहाँको वचनद्वारा तपाईँले आफ्नो परिवारलाई अगुवाई गर्नु भएन भने मण्डली तपाईँ र मेरो जीवनमा पनि ठुलो सङ्कष्ट, ठुलो समस्या आउँछ हाम्रो जीवनमा। अनि तपाईँलाई म यो कुरा भन्न चाहन्छु, परमेश्वरको वचनलाई तपाईँले होइन आफ्नो परिवारलाई सिकाउनुहोस्।
आफ्नो परिवारलाई तपाईँले निर्माण गर्नुहोस्। नाओमीको जस्तो तपाईँ र मैले पछुताउन नपरोस्। हामी परमेश्वरको वचनद्वारा अगुवाई गर्ने छोराछोरी बन्न सकौँ। लोतले जस्तो तपाईँ र मैले सदोम र गमरामा हेर्दाखेरि सुन्दर देखिने ठाउँ होइन, हेर्दाखेरि परमप्रभुको बगैँचा जस्तो देखिने ठाउँमा हामीले हाम्रो पाललाई सार्नु हुँदैन। सुन्नुहोस् है, धेरैचोटि हाम्रो जीवनमा के हुन्छ भन्नुहोस्, हामी सबैलाई दुःख मन पर्दैन, सुख मन पर्छ। तर परमेश्वरले तपाईँ र मलाई जुन ठाउँमा राख्नुभएको छ त्यो चाहिँ तपाईँ र मेरो लागि उत्तराधिकार हो। हालेलुया। प्रभुले भन्नुहुन्छ, मरुभूमिमा म बाटो बनाउँछु, हुँदै नभएको ठाउँमा चाहिँ म के गर्छु, पानीको मूल फुटाउँछु, खोला बगाउँछु भन्नुहुने परमेश्वरले तपाईँ बस्नुभएको ठाउँलाई परमेश्वरले आशिष दिनुहुनेछ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँको जीवनलाई परमेश्वरले ब्लेस गर्नुहुनेछ, आशिष दिनुहुनेछ। हामी लोतको जीवनलाई तपाईँहरू मैले हेऱ्यौँ भने, मैले सक्नु आँटेको छु, म डाइरेक्ट प्रभु भोजमा हामी जानेछौँ। अनि तपाईँहरू मैले हेऱ्यो भने लोतको जीवनलाई हेऱ्यो भने लोतले के गर्यो भन्नुहोस् त? अब्राहमबाट छुट्टिँदाखेरि लोतले के गर्यो? आँखा उठाएर यसो हेऱ्यो डाँडाबाट, होइन? आँखा उठाएर यसो डाँडाबाट हेर्दै गर्दाखेरि सदोम र गमराको सहर चाहिँ हरियाली सहर देखियो। अनि त्यो सहरमा उसले जाने निर्णय गर्यो। किन भन्दाखेरि त्यो सहर चाहिँ परमप्रभुको बगैँचा जस्तै देखिन्थ्यो टाढोबाट हेर्दाखेरि, एकदमै ठुल्ठुलो बिल्डिङ, होइन, एकदमै सुन्दर ठाउँ हेर्दाखेरि। तर जब त्यो ठाउँमा पुगे, त्यो ठाउँको मानिसहरू साह्रै दुष्ट रहेछन्। परमप्रभुको डर राख्ने मानिसहरू थिएन। खानु पिउनु र भोग विलासमा मस्त र व्यस्त सहर, आमोद प्रमोदको सहर भन्छ, तपाईँलाई थाहा छ। अनि त्यो सहर चाहिँ यति साह्रो व्यस्त सहर, अनि यति साह्रो दुष्टताले भरिएको सहर। अनि त्यो सहरमा चाहिँ जब लोतले चाहिँ आफ्नो परिवारलाई लाने निर्णय गर्यो, तपाईँलाई थाहा छ, लोतले आफ्नो श्रीमतीलाई गुमाउनु पर्यो। कालान्तरमा त्यो सहर आगोबाट झरेर नष्ट भयो। लोतको धन सम्पत्ति, गाई भेडा बाख्रा पनि झिक्न पाएन। लोतको दुईजना छोरीहरूको होइन मग्नी भएको थियो, ती ज्वाइँहरूलाई पनि उसले के गर्नु पाएन, सहरबाट बचाउन पाएन। अनि लोतको जीवनमा तपाईँले मैले हेऱ्यो भने एउटा डरलाग्दो एउटा घटना लोतको जीवनमा घटेको छ कि लोतले आफ्नो श्रीमतीलाई मिस गरी पठायो, गुमायो। किन भन्दाखेरि चाहिँ उनीहरूको निर्णय, लोतको निर्णयले चाहिँ जब उनीहरू चाहिँ सदोम र गमरामा जाने निर्णय गर्यो, तब परमेश्वरले के गर्नुभयो, उनीहरूको जीवनमा उनीहरूले पनि धेरै ठुलो कुरालाई गुमाउनु पर्यो, क्षतिलाई बेहोर्नु पर्यो। अनि आज म मण्डलीहरूलाई यो कुरा भन्न चाहन्छु, हाम्रो घरानाले, हामी परमेश्वरको घरानाले होइन, हामी जुन राजकीय वंश होइन, चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति र उहाँको निजी प्रजा हुनको लागि परमेश्वरले हामीलाई उहाँको घरानामा बोलाइसक्नु भएको छ। अनि उहाँको आज्ञा पालन गर्ने जाति, अनि हाम्रो घरानाले पनि परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। हाम्रो घरानाले परमेश्वरको आज्ञालाई पालन गर्न खाँचो छ। अनि यो हुनका लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ, परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ। अनि मण्डली, आजको दिनमा म तपाईँलाई यो कुरा भनेर उत्साहित गर्न चाहन्छु कि आज तपाईँ र मैले हाम्रो परिवारलाई, हाम्रो घरानालाई आज्ञा पालन गर्ने घरानामा हामीले मेहनत अनि परिश्रम गर्न खाँचो छ। हालेलुया, हालेलुया। तपाईँको छोराछोरी छ, नाति नातिना छ, तपाईँ र मैले आफ्नो छोराछोरी नाति नातिनालाई परमेश्वरको वचन सिकाउन खाँचो छ, सङ्गतिमा डोर्याउन खाँचो छ, उनीहरूलाई हात राखेर उनीहरूलाई आशीर्वाद दिन खाँचो छ, प्रार्थना गरिदिन खाँचो छ, तपाईँले केयर गर्न खाँचो छ तपाईँको छोराछोरीहरूलाई, होइन? कस्तो सङ्गतहरूसँग हिँड्दैछ, कस्तो बोली वचनहरू बोल्दैछ, उसको सङ्गत ठिक मानिसहरूसँग छ कि छैन। जब तपाईँ र मैले ठिक लाउँछु, किनभने गलत सङ्गतले मानिसलाई के गर्छ, खराब मानिसको चरित्रलाई खराब बनाउँछ। अनि तपाईँलाई यो कुरा भन्न चाहन्छु म कि परमेश्वरको वचनले भन्छ, आज हाम्रो घर, हाम्रो घरानाले परमेश्वरको सेवा गर्न खाँचो छ। आमेन, हालेलुया। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि तपाईँले परमेश्वरको हृदयले प्रभुको सेवा गरेको परमेश्वर चाहनुहुन्छ। म परमेश्वरको वचनलाई यतिमै राख्न चाहन्छु। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ।